मलाई जस्तो रोग कसैलाई नलागोस् भन्न चाहन्छु। पैसा पनि सक्यो, बिमारी पनि बढ्दै गएपछि चाहिँ मेरो बिमारीको कुरा चाहिँ मैले तपाईँको कुनै पनि पत्रकार, कुनै पनि च्यानलहरू, कुनै पनि टिभीतिर मैले ल्याएकै थिएन। र लास्टमा आएर चाहिँ अब दुःखको कुरा चाहिँ मैले आफ्नै एउटा माइती खलाकलाई गुहार्न पर्ने भयो। यताउता गरेँ, गाह्रो गाह्रो हुँदो रहेछ। मैले धेरै थोर कमाएर राखेको चिजहरू सक्यो।
तपाईँले गर्न सक्ने धेरै राम्रो छ।
र सत्य तथ्य बोल्ने हो भने मैले गीत गाएर 35 वर्ष भयो, अहिले 35-36 वर्ष भयो। गैर तामाङहरूले पनि सहयोग गर्नुभएको छ। समग्र सबैलाई, सम्पूर्ण सबैलाई मेरो हृदयदेखि हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु र धेरै धेरै थुचेछे भन्न चाहन्छु। हजुरहरूको आशीर्वादले फेरि म उही पुरानो स्टेजमा उभिन सक्छु कि भन्ने आशा छ। तपाईँहरूको आशिष लागोस्। नमस्कार। धेरै धेरै थुचेछे।
त्यो लिस्टिङ 1000 मध्ये 500 मध्ये
त्यो सबै ठिक छ, ओके छ। नानालाई दिने बेलामा यो हिसाब क्लियर गर्नुपर्छ।
1000को एक ठाउँ 500 यति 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 सजिलो हुन्छ कि ब्याङ्कले पठाइहाल्छु।
सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु।
500 यति, 1000 यति, 100
मलाई त बोल्न त्यति आउँदैन है,
नजिक गर्नु न, हल्का नजिक।
त्यति धेरै बोल्न आउँदैन।
500 एक ठाउँमा, 1000 एक ठाउँ।
मलाई
त्यो चान्चुन चाहिँ
क्यान्सरको रोग लागेको लगभग 30-32 महिना, 32 महिना भयो। वैशाख जेठमा 2 वर्ष पुगेर यति आयो अहिले भनौँ न। अब अहिलेसम्म त मैले एक्लै लडिरहेको थिएँ, उपचार गरिराखेकै हो, कहिले सन्चो हुने कहिले च्याप्ने त्यस्तो भइरहेको हो। अनि फेरि अब उपचार गर्दै गयो, अलि सन्चो हुन्छ, अनि त्यहाँ फेरि उठ्यो, लडिराख्यो, कटिङ गरेँ यताउता गरेँ,
त्यो खजुर बिचमा राख्नुपर्ने जस्तो लाग्यो। यो हुन्छ कि ला हो,
ठिकै थियो, राम्रै भइरहेको थियो। अनि त्यसबाट पनि तपाईँको अब पैसा रुपियाँको त कुरा नगरौँ, जति खर्च हुन्छ।
बिचमा राखौँ जसलाई।
मैले पहिला पनि भनिसकेको छु एक दुईवटा च्यानलमा। मैले मेरो बिमारीको कुरा चाहिँ मैले तपाईँको कुनै पनि पत्रकार, कुनै पनि च्यानलहरू, कुनै पनि टिभीतिर मैले ल्याएकै थिएन, किनभने ल्याउनु पर्ने त्यति जरुरी पनि मलाई लागेन, किनभने बिमारी सबैलाई हुन्छ, म जस्तो बिमारी धेरै हुनुहुन्छ। र अचानकले अब थाहै नभइकन, मलाई थाहै थिएन, थर्ड स्टेज क्यान्सर भइसकेको रहेछ मलाई, ओभरिज क्यान्सर भन्दो रहेछ, पाठेघरको क्यान्सर भएको हो मलाई। अनि त्यस पछाडि त अब पैसा रुपियाँ धेरै खर्च त भयो, मसँग भएको लगभग लगभग सिद्धिएको पनि हो, अलिअलि खर्च थियो मसँग, 2-4 लाख रुपियाँ चाहिँ बाँकी थियो। हामी कलाकारसँग त अब खास भनौँ भने के चाहिँ हुन्छ र, हामी कलाकार सत्य तथ्य बोल्ने हो भने मैले गीत गाएर 35 वर्ष भयो, अहिले 35-36 वर्ष भयो मैले यो कलाकार फिल्डमा, साङ्गीतिक फिल्डमा खुट्टा टेकेको। र धेर थोर अब त्यही हो, बिहान बेलुका खाना, केही बच्चा बच्ची अलिकति उनीहरूलाई अगाडि बढाउन गाह्रो साह्रो जे जस्तो भए पनि अहिलेसम्म कलाकार क्षेत्रमै म बाँचिरहेको थिएँ। र म जस्तो कलाकारहरू धेरै हुनुहुन्छ हाम्रो तामाङ फिल्ममा र साङ्गीतिक फिल्ममा, अरू नेपाली साङ्गीतिक फिल्ममा पनि धेरै हुनुहुन्छ। र अब रोग लागिहाल्यो भने चाहिँ अलिक गाह्रो गाह्रो हुँदो रहेछ। मैले धेर थोर कमाएर राखेको चिजहरू सक्यो।
तपाईँले गर्न सक्ने धेरै राम्रो छ।
र मैले सुरुवात चाहिँ मैले शशि आमालाई धन्यवाद दिनुपर्छ। प्रायः जस्तो उहाँसँग मेरो पहिलादेखि नै एउटा साथी जस्तो, अब हुन त मेरो छोरीको उमेर हो, उहाँसँग चाहिँ कुरा हुन्थ्यो मेरो। अनि मैले उहाँसँग कुरा गरेको थिएँ, म त अब यसमा 2 वर्ष भइसक्यो इलाज गरिरहेको, ट्रिटमेन्टहरू गरिरहेको, फेरि पनि मलाई चाहिँ अलिक गाह्रो गाह्रो भयो। अहिले उही ट्युमर जस्तो पलायो पेटमा भन्यो भने पैसा पनि सक्यो आमा, फ्याटभन्दा पैसा पनि सक्दै आयो आमा, अब फेरि रोग त च्याप्दै भयो मलाई त भने।
छड्के लगरी छड्के गरौँ है।
अनि उहाँले नाना नआत्तिनुहोस्, म केही हेल्प गर्छु भन्नुभयो। मैले पर्दैन त्यस्तो, तपाईँले हेल्प चाहिँ गर्नुहोस् भनेर भनेको त होइन, एउटा सेयर गरेको मैले भनेँ।
लिएर आइदिने हुन्छ दिदीलाई अहिले देखाउनु पर्ने पैसा कति छ त्यहाँ भन्नु पऱ्यो नि।
मैले सेयर चाहिँ गरेको थिएन कोहीसँग नि। अनि उहाँले छिटो छिटो पैसा उठाएर चाहिँ अब 6,65,000 कति चाहिँ पैसा एकदमै छिटो पठाइदिनु भयो।
दिदीलाई देखाउनु पऱ्यो, अहिले कम भयो।
न्युयोर्क
कम छ
तामाङ समाजका भाइहरूसँग, अध्यक्षज्यूसँग चाहिँ उहाँहरूले कन्ट्याक्ट गरेर उहाँहरूलाई भन्नुभएर चाहिँ उहाँबाट चाहिँ छिटो एकदमै एक हप्ताभित्रै उहाँले पैसा पठाइदिनु भयो।
कम भन्दा।
म हस्पिटलमा थिएँ। अनि त्यहाँबाट पछाडि फेरि 1 लाख चान्चुन कति पनि उहाँले पठाइदिनु भयो। 6 लाख चान्चुन कति पैसा उठाएर उहाँले पठाइदिइसकेपछि फेसबुकमा लिक भयो, उहाँहरूले राखिदिनु भयो। त्यस पछाडि चाहिँ अलिकति अब सङ्घलाई पनि दबाबहरू आयो, विशाल आलेलाई धेरैले दबाबमा हाम्रो संस्थाको भाइ बहिनीहरूलाई चाहिँ धेरै नै गाह्रो भयो भनेर उहाँहरूले नाना यस्तो भयो, तपाईँलाई धेरै अप्ठ्यारो छ भने त हामीसँग भन्नु पर्थ्यो, तपाईँले भन्नु भएन भनेर उहाँले भन्नुभयो। फेरि पनि मैले होइन, अहिले त त्यस्तो गाह्रो त साह्रो त भएको छैन, केही त छ मसँग, म गर्दै गरौँला नि त, त्यस्तो अप्ठ्यारो भयो भने म तपाईँहरूसँग फेरि भनिहाल्छु त भनेर पहिला पनि सहयोग गर्नुभएको थियो, संस्थाले गरेकै हो। र मेरो गाउँपालिकाबाट, मेरो वडाबाट र केही व्यक्तिहरूबाट पनि मलाई सहयोग गर्नुभएको थियो। त्यो पैसाले पनि धेर थोर मलाई चाहिँ अब उपचार गर्न अलिकति हेल्प भइरहेको थियो। पछि आएर एक्कासी फेरि ट्युमर पलाएर म थला परेँ हस्पिटलमा। लगभग 17 दिनपछि अपरेसन गरेपछि बसेँ। त्योभन्दा अगाडि 3चोटि एक हप्ता 5 दिन 6 दिन गरेर धेरै पटक बसेँ। र अनि पछि चाहिँ अब पैसा पनि सक्यो, बिमारी पनि बढ्दै गएपछि चाहिँ सबैजना ओहिरेर आउनुभयो। अनि नाना तपाईँले नभन्ने भने अनि चन्द्र आलेहरू आउनुभयो। मैले सुरुमा चाहिँ प्रभात आले र विश्व आलेलाई अनि चन्द्र आलेलाई फोन गरेँ। मलाई धेरै गाह्रो भयो, म हस्पिटलमा थिएँ त्यति बेला। चाहिँ कस्तो भने दसैँको मुखमा त्यो हस्पिटलमा डक्टरहरू पनि छुट्टी बसेको बेला परेको रहेछ। अनि मलाई चेकअप गर्ने डक्टरहरू चाहिँ छुट्टीको बेलामा बस्दाखेरि चाहिँ मलाई अलि धेरै नै गाह्रो भएपछि मेरो बोल्ने मान्छे नभएर हो कि मलाई चाहिँ अलिक वास्ता नभएको जस्तो फिल भयो। अनि मैले भाइहरूलाई फोन गरेँ, उहाँहरू आउनुभयो। त्यहाँबाट चाहिँ अब सबैजनाको सपोर्ट पाएँ। र त्यस पछाडि सङ्घ संस्थाका हाम्रो तामाङ कलाकार सङ्घका त्यसमा प्रभात आले र फुलकुमार आले सुरुमा आउनुभयो, त्यस पछाडि विश्व आले आउनुभयो, त्यहाँबाट चन्द्र आले, त्यहाँबाट सबैजना हुटुङबुङ आउनुभयो। अनि विशाल आलेले हामी अभियान उठाउँछौँ दिदी, अभियान गर्छौँ भनेर भनेको। मैले ठिकै छ, अब के गर्नु त होइन, अब यो एउटा मेरो म जस्तो एउटा तपाईँ हामी जस्तो एउटा कलाकारको मर्मा, एउटा कलाकारको उपचार भनेको त एउटा सरकारबाट हुनुपर्ने हो जस्तो लाग्छ होइन। किनभने हामीले पनि त एउटा सिङ्गो देशलाई, राज्यलाई दिएको हो नि त, हामी एउटा समुदायलाई मात्रै दिएको होइन नि त। तर लास्टमा आएर चाहिँ अब दुःखको कुरा चाहिँ मैले आफ्नै एउटा माइती खलाकलाई गुहार्न पर्ने भयो। म जस्तो भनौँ न यति लामोसम्म मैले देशको लागि केही त गरेको जस्तो लाग्छ, सिङ्गो देशको लागि, मैले समुदायलाई मात्र गरेको त होइन। तर पनि अब माइती खलाकलाई नै गुहार्न पुगेँ सुरुमा। त्यसबाट चाहिँ पछाडि चाहिँ अरू सङ्घ संस्थाहरू पनि उहाँहरू आउनुभएको थियो। अनि मैले होइन अब अहिले मेरो तामाङ कलाकार सङ्घबाट चाहिँ उहाँहरूले गरिराख्नु भएको छ, अभियानहरू चलाइराख्नु भएको छ। त्यस पछाडि चाहिँ अब पुगेन, मलाई फेरि आवश्यकता पऱ्यो, मैले गुहार्नै पऱ्यो भने हजुरहरूलाई गुहारौँला भनेर मैले इन्द्रेणी आएको थियो, कडेल कृष्ण कडेल भाइ आएको थियो, लोकदोहोरी प्रतिष्ठानको भाइहरू पनि आउनुभएको थियो, अरू अरू संस्थाहरू राष्ट्रिय सङ्गीतकर्मी सङ्घहरू पनि आउनुभएको थियो। मैले उहाँहरूलाई चाहिँ त्यस्तो पऱ्यो भने मात्रै गुहारौँला भने। त्यस पछाडि चाहिँ अब मलाई यति खुसी लाग्यो कि मैले हुन्छ अभियान राख्नुहोस् न त भनेर भाइ बहिनीहरूलाई मैले भनेँ। त्यस पछाडि चाहिँ यति धेरै तामाङ सङ्घ संस्थाहरू चुरमुरेर आउनुभयो र सहयोग गर्नुभयो। कतिजनाले व्यक्ति व्यक्तिले पनि मलाई सहयोग गर्नुभएको छ। उहाँहरूको नाम टिप्पणीहरू त मैले राखेको छुइनँ, किनभने म अलिकति अप्ठ्यारोमै अलि गाह्रो गाह्रै थियो मलाई हस्पिटलमा। र अब कतिजना सङ्घ संस्थाहरूले पनि मलाई पर्सनल भेटेर पनि उहाँहरूले सहयोग गर्नुभएको छ। जो कोही होस् मलाई सहयोग गर्नुभयो, मेरो आफन्तहरू, मेरो जति पनि मेरो गीत सङ्गीत सुनेर उहाँहरूले माया गरिदिनु भएको छ र हामी कलाकारलाई यति धेरै माया गर्नुहुने रहेछ भन्ने कुरो मैले आज थाहा पाइरहेको छु। र मलाई जस्तो रोग कसैलाई नलागोस् भन्न चाहन्छु। सबभन्दा चाहिँ पीडा हुँदो रहेछ। र अर्को कुरा चाहिँ यति खुसी लाग्छ कि तपाईँको हजुरहरूले मलाई यति नयाँ जीवन दिनुभयो र म अझ 2 वर्ष 2.5 वर्षसम्म एक्लै लडिरहेको थिएँ र म आज हजुरहरूको साथ पाएर, हजुरहरूको हात पाएर, सहयोग पाएर, एउटा माया पाएर चाहिँ मलाई अझै लड्ने क्षमता दिनुभएको छ। थाहा छैन मेरो रोगको बारेमा भन्नुपर्दाखेरि चाहिँ मलाई धेरै जस्तोले इन्डिया जानु, इन्डियामा चाहिँ अलिकति राम्रो हुन्छ, नेपालमा भन्दा चाहिँ ट्रिटमेन्टहरू उपचारहरू राम्रो हुन्छ भनेर धेरैजनाको मुखबाट सुनेँ मैले। म गएँ, इन्डिया पनि गएँ, तर मेरो केस अलि नाजुक नै छ, किनभने क्यान्सर ओभरिसको मुखबाट निस्केर पेटमा धेरै फैलेको छ। त्यसले गर्दाखेरि लिभरसँग छोएको भएर चाहिँ मैले अब मेरो केयरलेस भनौँ या थाहा नपाउनु मेरो गल्ती भनौँ होइन, अब अपरेसन गर्नु र सेक्नु नमिल्ने स्थिति त्यो हो। अनि अहिले चाहिँ अब उहाँहरूले के भन्नुहुन्छ, यहाँको नेपाल क्यान्सर हस्पिटल नेपालको सबभन्दा राम्रो हस्पिटल भन्दो रहेछ अब होइन। मैले त्यहीँ ट्रिटमेन्ट गरेको 2.5 वर्षसम्म ट्रिटमेन्ट भइरहेछ, अहिले पनि गरिरहेको छु। र अब मेरो केस अलिकति नाजुक नै छ। अहिले अप्सन भनेको किमो र सुई मात्रै हो। त्यस पछाडि किमो र सुईले चाहिँ घटाउन सक्यो भने अनि सेक्न मिल्छ, सेकेपछि चाहिँ अरू उपचारहरू गर्नु मिल्छ भन्ने डक्टरहरूको भनाइ छ। र मैले 10 साइकल किमो दिएँ, 30 पटक दिएँ किमो। र त्यस पछाडि किमोको साइड इफेक्ट भनेको मेरो चाहिँ बायाँपट्टिको यो हातखुट्टै नचल्ने भएको थिएँ, म झन् झन्डै हुलचेयरमै हिँड्नुपर्ने भएको थियो। त्यो कुराहरू त मैले बाहिर भनेको छैन। अनि त्यस पछाडि चाहिँ मैले अप्सन खोज्नै पऱ्यो। अनि डक्टरलाई मैले भने मलाई यस्तो यस्तो भयो, मलाई मेरो हात खुट्टाको नसाहरू चलेन, म हिँड्न सकिनँ भन्दाखेरि अरू अप्सन छैन, के गर्ने त, अब तपाईँले लाउने भनेको यो दुइटा हो, अरू त छँदै छैन भन्नुभयो। फेरि पनि मैले हार खाइनँ। म धेरै ठाउँमा अनि एक दुईजनाले चाहिँ आयुर्वेदिक औषधिहरूले पनि राम्रो हुन्छ भन्ने कुराहरू भयो। अनि मैले आयुर्वेदिक औषधिहरू खाएँ, धेरै ठाउँमा गएँ। काठमाडौँमा जहाँ जहाँ आयुर्वेदिकको औषधिहरू छ, जडीबुटीहरू छन्, म त्यहाँ त्यहाँ पुगेँ। मैले किमो लगाएर बिहान 10 बजी गएर किमो लगाएर 3-4 बजी किमो सक्थेँ। अनि म स्कुटी लिएर म हुइँकेर म कहाँ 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 जान्थेँ। म त्यो औषधिको लागि म धेरै ठाउँमा गएँ, कति ठाउँमा लडेँ पनि, अलिकति अलि कमजोर हुँदो रहेछ। अनि लडेर उठेर हिँडेँ। अनि एक ठाउँमा चाहिँ तपाईँको डिएक्सन भन्ने जुन दबाई छ, त्यो दबाई चाहिँ राम्रो हुन्छ भनेर एकजना साथीले, उहाँको पनि आमाले खाँदै हुनुहुँदो रहेछ। अनि त्यो औषधि मैले लिएर पनि आएँ, एक हप्तालाई 9000को औषधि लिएर आएँ। त्यहाँबाट त्यो औषधि खाने आँट आएन मलाई, किनभने मलाई त त्यो औषधि खाएर निको भएको मान्छे चाहियो, किनभने मैले उहाँसँग चाहिँ बुझ्न पाइयो भने अनि मात्र उपचार राम्रो हुन्छ कि भनेर फेरि पनि म त्यो औषधि घरमा राखेर म धेरै ठाउँमा दौडेँ। अनि कहाँ कहाँबाट के के गरेर मैले एकजना बहिनी, एकजना दाइले मलाई, उहाँले एउटा उसमा फेसबुकमा एउटा त्यो पठाउन लिङ्क पठाइदिनु भएको थियो। अनि मैले त्यो खोलेर हेरेँ। अनि त्यो बहिनीको मैले त्यो इन्टरभ्यूहरू हेरेँ। अनि त्यो बहिनीको नम्बर खोजेर मैले त्यो बहिनीलाई फोन गरेँ। अनि सरिता गोले भन्ने बहिनी हुनुहुन्छ। अनि उहाँले पनि त्यही औषधि खाएर, त्यो दबाई खाएरै उहाँ चाहिँ सन्चो भएको रहेछ। अनि उहाँले अहिले 9 वर्ष भयो त्यो दबाई खाएर उहाँ सन्चो भएको। अनि त्यस पछाडि उहाँसँग 2 घन्टा बसेर मैले कुरा गरेँ। मैले भने, नानी मैले यो औषधि खाएर, उसले चाहिँ अब त्यो बहिनीले त्यो दबाई खाँदा खाँदै उहाँ सन्चो भएपछि चाहिँ त्यो डिलर चलाउनुहुन्छ क्या उहाँले चाहिँ। अनि उहाँ।
बसेर 2 घन्टा मैले सोधेर उहाँलाई राम्रोसँग बुझेर अनि त्यो दबाई मैले खान थालेँ। अनि म यस्तो भइसकेको थियो कि किमो सुरु सुरुमा त मलाई 6 साइकलसम्म 7 साइकलसम्म मलाई त्यति गाह्रो भएन। त्यस पछाडि चाहिँ तपाईँको मेरो हेमोग्लोबिन भन्दो रहेछ, तपाईँको रगतको नसाहरू के पनि नभेट्ने, अनि रगत भएन भने तपाईँको त्यो कन्डिसनमा आएन भने किमो दिन नमिल्ने। अनि त्यो सबैको एउटा क्यान्सरको रोगीको चाहिँ एउटा के हुँदो रहेछ भने मान्छेको आफ्नो एउटा ज्यानको रगत भनौँ, एउटा के भन्छ त्यो ज्यानको बनाइ स्ट्रक्चर के भन्दो रहेछ होइन, त्यो अनुसारले चाहिँ दबाईहरू लाग्ने हुँदो रहेछ। कतिलाई चाहिँ तपाईँको दबाई हस्पिटलकै दबाईले चाहिँ घटेर सिकेर उहाँहरू एकदमै क्लियर भएर बाँचिराखेको बिमारीहरू पनि छन्, जस्तो क्यान्सर बिमारीहरू। अनि अर्को कुरो चाहिँ तपाईँको यो जडीबुटी आयुर्वेदिक औषधिले निको भएको, दबाई गरेर निको भएको बिमारीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि छन्। अब त्यो कसैलाई के लाग्ने कसैलाई के लाग्दो रहेछ, तर मलाई चाहिँ आयुर्वेदिकले राम्रो भएको थियो। पछि आएर फेरि अस्ति मलाई त्यो ट्युमर पलायो। तर क्यान्सरको रोगी पुरै चाहिँ अब नर्मलै जस्तो त यो पक्कै हुँदैन। मलाई जहाँसम्म लागेको चाहिँ तपाईँको राम्रै भए पनि 1-2 वर्षमा 2-3 वर्षमा चाहिँ त्यो फर्किराख्दो रहेछ। मैले त्यो हेरेको देखेँ, जडीबुटी खाए पनि डक्टरी औषधि गरे पनि 2-3 महिनामा फलोअप गर्नुपर्छ तपाईँको। अनि मैले अहिले चाहिँ मेरो कन्डिसन के छ भने मैले हजुरहरूलाई भन्दाखेरि मैले दिने भनेको एउटा सुई र मैले किमो र मैले जडीबुटी खाइरहेको छु। किमो दिएको छैन, सुई चाहिँ लगाएको छु र अहिले जडीबुटी खाएर बसिरहेको छु। हेरौँ 3 महिना के हुँदो रहेछ, त्यस पछाडि मेरो फलोअप हुन्छ, त्यहाँबाट रिपोर्ट आउँछ, त्यहाँबाट मात्रै भन्न सक्छु। त्योभन्दा अगाडि त अब मैले त्यो अरू भन्नै सक्दिनँ। अस्ति दिल्ली गएँ, चन्द्रमाया आमासँग गएँ, उहाँ सबै चेक जाँचहरू गरेपछि चाहिँ यहाँ यो हस्पिटलमा जे भन्यो डक्टरहरूले त्यही भन्नुभयो उहाँहरूले। र अब त्यो अनुसारले मैले ट्रिटमेन्ट गर्दैछु, ट्रिटमेन्ट गर्दै जान्छु। अब मैले भनिहालेँ हजुरहरूको सपोर्ट पाएको छु, तपाईँहरूको एउटा सहयोग पाएको छु र सम्पूर्णले मलाई एउटा सङ्घ संस्थामा आबद्ध भएर सिङ्गो तामाङ समाज लगायत गैर तामाङहरूले पनि सहयोग गर्नुभएको छ। समग्र सबैलाई, सम्पूर्ण सबैलाई मेरो हृदयदेखि हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु र धेरै धेरै थुजेछे भन्न चाहन्छु। हजुरहरूको आशीर्वादले फेरि म उही पुरानो स्टेजमा उभिन सक्छु कि भन्ने आशा छ। तपाईँहरूको आशिष लागोस्। नमस्कार। धेरै धेरै थुजेछे।